यस छोडिदिउँ त। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको। मेरो आवाज त के हो यहाँ आउनु बित्तिकै हराउँछ त। एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्मबाट प्रसारण भइरहेको यो ऱ्यापिड फायर सेसन यहाँहरूले यहाँहरूको घरमा बसेर मोबाइलबाट हेरिरहनु भएको छ, कसैले ल्यापटपबाट हेरिरहनु भएको होला। जे जस्तो भए पनि एम्बिसन गुरुमा प्रत्येक दिन 9 बजिसकेपछि आउने भनेको ऱ्यापिड फायर सेसन हो। यो सेसन यहाँहरूले फ्री अफ कस्ट इन्जोय गर्न सक्नुहुनेछ। यहाँबाट केही कुरा सिकेर पनि जानुहुनेछ, केही कुरा अभ्यास गरेर पनि जानुहुनेछ भन्दै म अगाडि बढ्न चाहन्छु। आज हामी शुक्रबारको बसाइमा आइपुगेका छौँ होइन। शुक्रबार यहाँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुमा विशेष हुन्छ। किन विशेष हुन्छ भन्दा एम्बिसन गुरुको फिजिकल क्लासमा होइन, एम्बिसन गुरुको फिजिकल क्लासमा के हुन्छ त भन्दा ओरिएन्टेसन क्लास हुन्छ। ओरिएन्टेसन क्लास यहाँहरूले बसिसक्नुभयो। कोही साथीहरू आज शुक्रबार आउन भ्याउनु भएको थिएन भने त्यहाँहरू सन्डे आउनु होला है। एम्बिसन गुरुमा प्रत्येक शुक्रबार शुक्रबार नासु खरिदारको ओरिएन्टेसन हुन्छ होइन। ल अब यो व्हाइटले लेखेको नदेखिने होला फेरि व्हाइटमै। त्यसै गरी ल यहाँ हेर्नुहोस् त, अब भोलि भदौ 14 गते शनिबार बिहान के हुँदैछ त भन्दा एम्बिसन गुरुमा परीक्षा हुँदैछ। नायब सुब्बा खरिदारको परीक्षा बिहान 10 बजे हुन्छ। योभन्दा अगाडि परीक्षा 11 बजे हुन्थ्यो, अहिले सरेको छ 10 बजे, कन्फरेन्स हलमा हुन्छ होइन। प्रहरी निरीक्षक इन्सपेक्टरको इङ्ग्लिसको इक्जाम हुन्छ, बिहान 8 बजे हुन्छ, ब्लक ए 304। प्रहरी सहायक निरीक्षक असैको इङ्ग्लिसको हुन्छ, यो पनि बिहान 8 बजे। नासु खरिदारको द्वितीय पत्र हुन्छ दिउँसो 12 बजे, साथमा यसको फिडब्याक पनि हुन्छ है, फिडब्याक पनि हुन्छ। यो इक्जाम सकिने बित्तिकै फिडब्याक हुन्छ। शाखा अधिकृतको द्वितीय पत्र शासन प्रणाली दिउँसो 1 बजे हुन्छ, यसको पनि फिडब्याक हुन्छ है, इक्जाम प्लस फिडब्याक भइहाल्छ। त्यसपछि सङ्गठित संस्था प्रिटेस्ट होइन, प्रिटेस्टको बिहान 8 बजे हुन्छ। त्यस्तै गरी शिक्षक सेवा आयोग प्राविको प्रथम पत्र बिहान 11 बजे हुन्छ। यहाँहरू परीक्षा दिन चाहनुहुन्छ भने एम्बिसन गुरुको फिजिकल क्लास भिजिट गर्नुहोला। परीक्षा सशुल्क हुनेछ है। सबै परीक्षाको चाहिँ के लाग्छ त भन्दाखेरि शुल्क लाग्छ। कुरो बुझ्नुभयो नि? ल त्यस्तै गरी अब एम्बिसन गुरुमा परीक्षा मात्रै हुँदैन, कक्षा पनि हुन्छ। यी शनिबार सेक्सन अफिसरको इङ्ग्लिस मिडियम मर्निङको, सेक्सन अफिसर नेपाली मिडियम मर्निङको हुन्छ, नासु M1 देखि M8 सम्मको हुन्छ। त्यस्तै गरी खरिदार M1 देखिको M8 सम्म हुन्छ, सङ्गठित संस्था M1 को हुन्छ, शिक्षक सेवा प्राविको हुन्छ, इन्सपेक्टर M1 M2 को हुन्छ, इन्सपेक्टर M3 को हुन्छ, नासु सरी एएसआई M1 र M2 को हुन्छ। कुरो बुझ्नुभयो नि? यो सबै परीक्षाहरू के अरे कक्षाहरू भोलि नै सञ्चालन हुन्छ। यहाँहरूलाई मैले यही सूचना मार्फत अवगत गराएँ, भोलि यहाँहरू आउनुहोला। अब हामी आजको क्वेसन एन्सर सेसनतर्फ अगाडि बढ्न चाहन्छौँ है। ल पछिल्लो समय जोडिनुभएका सबैजना साथीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहे, राखौँ होइन त? ल लाइभ सेयर गर्नुहोस् एकपल्ट सबैजनाले, अनि फर्स्ट क्वेसन राख्छु म, फटाफट गर्नुहोस् त। सबैजनाले भनेको एकजनाले मात्रै गर्नुभयो, कसले गर्नुभयो हात उठाउनुहोस् त। ल सेयर गर्नु पऱ्यो नि त, हजुरहरूको कामै यति हो, सेयर गर्ने हो, त्यो पनि नगर्ने। ल गर्नुहोस् त, फटाफट गर्नुहोस्। यहाँहरूको स्क्रिनमा फर्स्ट क्वेसन यस्तो छ, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको प्रधान कार्यालय कहाँ रहेको छ? Paris, Geneva, Washington DC, Montreal. ल कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्नुहोस्। ल भयो, यसको सही एन्सर लगाइसक्नुभयो? यदि तपाईँहरूको एन्सरमा बी छ भने एन्सर मिलेको छ है। अब यो Global Center for Cyber सेक्युरिटीको स्थापना कहिले भयो त भन्दाखेरि 2018 जनवरी 26मा चाहिँ के भयो त भन्दा यसको स्थापना भयो हैन। यसको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि जेनेभामा छ। यसको मुख्य काम भनौँ अथवा यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि हैन, साइबर अपराधलाई चाहिँ के गर्नु त भन्दाखेरि निरुत्साहित गर्नु, यसलाई चाहिँ घटाउनु। साइबर अपराध अहिले जुन बढिरहेको साइबर अपराधहरू छ यिनीहरूलाई घटाउनु नै यसको के हो त मुख्य काम हो। ल क्वेसन नम्बर 2 तर्फ अगाडि बढेँ म। साइलेन्ट किलर नामले चिनिने रोग कुन हो? HIV AIDS, गोलो जुका, हेपाटाइटिस बी, डेङ्गु। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसक्यो। जाँगर कसलाई चल्यो है? मजाले सेयर गर्नुभएछ। ल यहाँलाई धेरै धेरै धन्यवाद। कसले सेयर गर्नुभयो तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। क्वेसन नम्बर 2 को एन्सर तपाईँहरूले लगाइसक्नु भएको छ। यदि तपाईँहरूको एन्सरमा सी छ भने एन्सर मिलिसकेको छ। हेर्नुहोस् त, यो साइलेन्ट किलर भनेर कुन रोगलाई चिनिने रहेछ त भन्दाखेरि हेपाटाइटिस बीलाई चिनिने रहेछ। यो हेपाटाइटिस बी चाहिँ कहाँ लाग्छ त भन्दाखेरि कलेजोमा लाग्छ। यो रोग बिस्तारै लाग्छ, बिस्तारै लाग्छ। यसको स्टेजहरू हामीले थाहा पाउँदैनौँ, अन्तिम स्टेजमा गइसकेपछि हामीले थाहा पाउँछौँ। सो यसलाई के भन्छौँ त भन्दा साइलेन्ट किलर भन्छौँ है। हेपाटाइटिस बी यसको चाहिँ के हो त भन्दाखेरि खोपको नाम हो। खोप कुन खोप दिन्छ त भन्दा हेपाटाइटिस बी खोप दिने गरिन्छ हेपाटाइटिस रोगको लागि। ल क्वेसन नम्बर 3 तर्फ म अगाडि बढेँ। क्वेसन नम्बर 3 यहाँहरूको स्क्रिनमा। नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कतिवटा स्वर्ण पदक हासिल गर्यो? ल एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसक्यो। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। यसको एन्सर यदि बी भन्नुभएको छ भने तपाईँको एन्सर राइट भइसकेको छ हैन। यसमा चाहिँ स्वर्ण पदक कतिवटा जित्यो त भन्दाखेरि स्वर्ण 21वटा जित्यो हैन। रजत कतिवटा जित्यो 9वटा। काँस्य कतिवटा जित्यो त भन्दाखेरि 6वटा जित्यो। जम्मा पदक चाहिँ कति जित्यो त भन्दाखेरि 36वटा पदक जित्यो। यो 36वटा पदकसहित नेपाल कतिौँ स्थानमा परेको थियो त भन्दाखेरि दोस्रो स्थानमा परेको थियो हैन। अब पहिलो स्थान कुन राष्ट्र हो त भन्दा पहिलो स्थानमा परेको राष्ट्र यो हो भारत। ल क्वेसन नम्बर 3 पनि सकियो हजुर, मिल्यो। जतिजना साथीहरूले मिलाइरहनु भएको छ यहाँहरूलाई चाहिँ शुभकामना है। म क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 4 यहाँहरूको स्क्रिनमा। बेलायती पर्वतारोही केन्टन कुलले हालसम्म कति पटक सगरमाथाको सफल आरोहण गरेका छन्? 18औं पटक, 19औं पटक, 20औं पटक, 21औं पटक। ल समय समाप्त भइसक्यो। यहाँहरूले यसको पनि सही एन्सर पक्कै पनि कमेन्ट गरिसकेको हुनुपर्छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने अहिले भर्खरै कमेन्ट गर्नुहोस्, म तपाईँको कमेन्टको प्रतीक्षा गरेर बसिरहेको छु।
हैन? हरिकुमार विश्वकर्माजीले ए गर्नुभएको छ, राजन विक्रम शाहीले पनि ए कमेन्ट गर्नुभएको छ, त्यस्तै गरी खगेन्द्र, त्यस्तै गरी बास्तोला हैन लगायतका साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। यसको सही एन्सर रहेको छ कतिौँ पटक त भन्दाखेरि 19औँ पटक रहेको छ है। 19औँ पटक कहिले त भन्दाखेरि यो हो 2025 मे कतिमा त भन्दा 18मा 19औँ पटक सगरमाथा आरोहण गरेको छ। यो भनेको केन्टन कुल भनेको चाहिँ के त भन्दाखेरि गैर शेर्पा, बुझ्नुभयो नि? गैर शेर्पाबाट चाहिँ सबैभन्दा धेरै हो। यदि शेर्पाबाट सोध्छ भने चाहिँ फेरि कतिौँ पटक हो त भन्दा 31औँ पटक हैन। कामी रिता शेर्पाले कति पटक आरोहण गरिसक्नु भएको छ त भन्दाखेरि 31औँ पटक गर्नुभएको छ। यो 31औँ पटक चाहिँ कहिले भएको त भन्दा 2082 ज्येष्ठ कति गते त 13 गते आरोहण गरेपछि जम्मा 31औँ पटक भएको हो। ल म अगाडि बढेँ क्वेसन नम्बर कतितर्फ त भन्दा 5 तर्फ अगाडि बढेँ। यहाँहरूको स्क्रिनमा क्वेसन नम्बर 5। छवटा ऋतुमध्ये मङ्सिर पुसमा पर्ने ऋतु कुन हो? शरद, शिशिर, हेमन्त, वसन्त। ल कमेन्ट गर्नुहोस् त। ल यसको पनि समय समाप्त भइसक्यो। कमेन्ट फटाफट गर्नुहोस् है, फेरि कमेन्ट गर्न चाहिँ तपाईँहरू छुट्नु होला। ल अब यसको एन्सर नमिलाउने साथीहरू त कमै हुनुहुन्छ हैन। यसको सही एन्सर यहाँहरूले मिलाइसक्नु भएको छ। छवटा ऋतु यहाँहरूले याद गर्नु होला। सबभन्दा सुरुमा कुन पर्छ? वसन्त हैन। त्यसपछि कुन पर्छ? ग्रीष्म। त्यसपछि कुन पर्छ? वर्षा पर्छ। त्यसपछि कुन पर्छ? हेमन्त पर्छ। त्यसपछि कुन पर्छ त भन्दाखेरि शरद, र अन्तिममा कुन पर्छ त? शिशिर पर्छ। अब यसमा महिनाको कुरा गर्नुहुन्छ भने यो पर्छ चैत वैशाखमा, चैत वैशाख। यो पर्छ ज्येष्ठ असार, असार। यो पर्छ साउन भदौ, भदौ भाद्र हैन। यो पर्छ असोज कार्तिक। यो पर्छ पौष, मङ्सिर पौष, मङ्सिर पौष। यी आएको आएन हैन? ल ए शरद यहाँ माथि रहेछ। अनि यो पर्छ केमा त भन्दाखेरि मङ्सिर पौष माघ फाल्गुनमा। ए ल छवटा ऋतु सक्यो है। के हो सूत्र? अब सूत्रहरू चाहिँ आफै बनाउनुहोस् है त। ल question number 6, light of Asia भनेर कसलाई चिनिन्छ? कौडिन्य, देवदत्त, गौतम बुद्ध, सुभद्र। फटाफट कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। अब यो जतिको सजिलो प्रश्न जिन्दगीमा कहीँ खोजेर भेटिन्न। यही प्रश्न हो, यो अन्तिम प्रश्न हो, सजिलो प्रश्न। ल यसको सही एन्सर रहेको छ हेर्नुहोस् त के त भन्दा गौतम बुद्ध रहेको छ है। यहाँहरूले दुईटा कुरा थाहा पाउनु पर्यो। लाइट अफ वर्ल्ड को हो है, लाइट अफ वर्ल्ड हैन, WORLD world को हो त भन्दा जिसस क्राइस्ट, जिसस क्राइस्ट हो। त्यस्तै गरी लाइट अफ एसिया चाहिँ को हो त भन्दाखेरि गौतम बुद्ध हैन। यिनको धर्मको नाम के हो त भन्दा इसाई धर्म। यिनको धर्मको नाम के हो त भन्दा बौद्ध धर्म। ल म अगाडि बढेँ। क्वेसन नम्बर एसियाको सजिलो प्रश्न यही हो। क्वेसन नम्बर 7, माथिल्लो जातको केटा र तल्लो जातको केटीको बीचमा हुने विवाहलाई के भनिन्छ? अनमेल, अनुलोम, प्रतिमोल, प्रतिलोम। ल कमेन्ट गर्नुहोस्। ल छुटेपछि कुरा गरौँला। यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दा अनुलोम रहेको छ। माथिल्लो जातको के हुनु पर्यो? केटा हुनु पर्यो। तल्लो जातको केटी हुनु पर्यो। त्यस्तो विवाहलाई भनिन्छ अनुलोम विवाह भनिन्छ। यदि यहाँनिर चाहिँ माथिल्लो जातको केटी भयो हैन र तल्लो जातको चाहिँ के भयो त केटा भयो भने यस्तो विवाहलाई भनिन्छ प्रतिलोम विवाह भनिन्छ। कुरो बुझ्नुभयो? ल यस्तो विवाह कसको भएको छ? Do comment गरिहाल्नुहोस् त, कसको भएर रहेछ पत्ता लगाइहालौँ। क्वेसन नम्बर 8, छायानाथ राष्ट्रिय निकुञ्ज को छुटेछ? को क्षेत्रफल कति रहेको छ? 952 वर्ग किलोमिटर, 968 वर्ग किलोमिटर, 907, 906 वर्ग किलोमिटर। कमेन्ट गर्नुहोस् फटाफट फटाफट। ठिक छ। ल यो प्रश्नको एन्सर कतिजनाले मिलाउनु भयो भन्नुहोस् त? यो प्रश्नको एन्सर कतिजनाले मिलाउनु भयो? बिहे नै भएको छैन अरे, बिहे हुनेवाला छ अरे। ल बिहे भएका साथीहरूले भन्ने, बिहे नभएका साथीहरूले अब के गर्ने, नभन्ने। ल हेर्नुहोस् त, आज भर्खरै थपिएको राष्ट्रिय निकुञ्ज कुन हो त भन्दा छायानाथ राष्ट्रिय निकुञ्ज। अब यो नाम फर्स्ट टाइम सुन्दै हुनुहुन्थ्यो भने यसको बारेमा चाहिँ मैले यहाँ फेसबुक पेजमा राखिदिएको छु है। सागर श्रेष्ठ फेसबुक पेजमा तपाईँहरूले गएर हेर्नुहोला। यसको म भोलितिर भ्यायो भने एउटा भिडियो पनि बनाएर हालिदिन्छु है। सुस्मिताजी, ल छायानाथ राष्ट्रिय निकुञ्ज है, हालिदिन मन लाग्यो क्या, के गरौँ के गरौँ भयो नि हालिदिएको। हेर्नुहोस् त यो राष्ट्रिय निकुञ्ज कहाँनिर छ त भन्दाखेरि मुगु जिल्लामा छ। अब यसको स्थापना सोध्ला तपाईँहरूलाई, स्थापना सोध्ला। स्थापना सोध्यो भने तपाईँहरूको एन्सर के हुनु पर्यो त साथीहरू भन्दाखेरि 2082 साल आज कति भाद्र 13 गते चाहिँ के भयो त भन्दा यसको स्थापना भयो। यसको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने यसको क्षेत्रफल चाहिँ कति हो त भन्दा 906 वर्ग किलोमिटर हो है। अब मुगुमा कतिवटा राष्ट्रिय निकुञ्ज भयो त भन्दा दुईवटा राष्ट्रिय निकुञ्जहरू चाहिँ भइसक्यो मुगुमा। कुरो बुझ्नुभयो? ल यहाँहरूले यसलाई ट्याक्कसँगले नोट गरेर राख्नु होला। प्री टेस्टको पहिलो क्वेसन यही आउँछ। आएन नि आएर मलाई भन्नु होला, हो मुगु जिल्ला हो ठिक है। मैले यसको चाहिँ यहाँनिर मेरो फेसबुक पेजमा राखिदिएको छु, सागर श्रेष्ठ फेसबुक पेजमा। ल म अगाडि बढेँ क्वेसन नम्बर 9 तर्फ। नेपालको कुन आदिवासी जनजातिलाई प्रजा पनि भनेर चिनिन्छ? सुनवार, राउटे, धिमाल, चेपाङ। ल कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्नुहोस्।
यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट कमेन्ट गरिहाल्नुहोस् है। कमेन्ट गर्ने बेलामा कमेन्ट गरिहाल्नुपर्छ। यसको सही एन्सर रहेको छ चेपाङ, होइन? यो धिमाल जाति भनेको तराईको के हो त? तराईको लिम्बू भनेर कसलाई चिन्छ त भन्दाखेरि यो धिमाल जातिलाई चिन्छ है। राउटेहरू भनेको के हो त भन्दाखेरि हाडनाता विवाह चल्ने, होइन? हाडनाता विवाह। राउटेहरूले के भन्छ त भन्दाखेरि पैसा छुयो भने के लाग्छ अरे? पाप लाग्छ भन्ने पनि को हो त? यी राउटेहरू नै हुन्। ल, म अगाडि बढ्न चाहे क्वेसन नम्बर 10 तर्फ कमेन्ट गर्नुहोस्। दोस्रो स्तरको नदीमा तल दिएका मध्ये कुन पर्दैन? कमला, त्रियुगा, तेलाबे, बाणगङ्गा। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसक्यो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो है। सी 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 भनेर कमेन्ट गर्नुभएको छ। सी, ओके, समय समाप्त भयो। र यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ? तिलाबे नै रहेको छ। यसमा चाहिँ नेपालमा नदी नालाको कुरा गर्नुहुन्छ भने कतिवटा स्तरमा नदी नालाहरू छ त भन्दाखेरि स्तरको कुरा गर्नुहुन्छ भने स्तर तिनवटा स्तर छ। पहिलो स्तर, होइन, दोस्रो स्तर र तेस्रो स्तर। अनवरत रूपमा बगिरहने कहाँबाट उत्पत्ति भएको त? हिमालयबाट उत्पत्ति भएको। हिमालयबाट के भएको त भन्दाखेरि उत्पत्ति भएको यस्ता नदीहरूलाई के भनिन्छ? नेपालको पहिलो स्तरको नदी भनिन्छ। यो नदीहरूमा विशेष गरी कुन पर्छ त भन्दाखेरि कोशी, गण्डकी, कर्णाली जस्ता नदीहरू पर्छन्। त्यसपछि दोस्रो स्तरको नदी भनेको महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरू। यस्ता नदीहरू के हुन्छन् त? अनवरत रूपमा बगिरहन्छन्। जस्तै त्रियुगा नदी भयो, होइन, त्रियुगा नदी भयो, कमला नदी भयो। यस्ता नदीहरू चाहिँ कहिले पनि सुक्दैनन्। कुरो बुझ्नुभयो नि? सानो शून्य हो। अब यो तेस्रो स्तरको नदी भनेको के हो त भन्दाखेरि खरे हो। खरे, बुझ्नुभयो नि? आज छ भोलि छैन। बर्खायाममा चाहिँ भेल भेल बगाएर आउँछ, तर तपाईँको के हुँदैन त भन्दाखेरि के भन्नुहुन्छ? तपाईँहरूको कमेन्ट स्किप भयो क्या, माथि सर्ट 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 कट्यो, होइन? खरे भनेको चाहिँ के त भन्दाखेरि बर्खायामको समयमा आउँछ, तर अब यो हिउँद लागेपछि के हुन्छ? यस्ता नदीहरू बग्दैनन्। बुझ्नुभयो नि? हाम्रो गाउँठाउँमा जति पनि नदी नालाहरू सुनिएको छ। हो हजुर, हो, महाकाली पनि हो, महाकाली। यस्तो हो, यो कोशीको 7वटा, होइन, गण्डकीको 7वटा, अनि त्यसपछि कर्णालीको 7वटा, 21वटा, 21वटामा चाहिँ अनि त्यसपछि उयो महाकाली जोडेपछि चाहिँ 22वटा नदीहरू, 22वटा पहिलो स्तरको नदीहरू। ल, म अगाडि बढी क्वेसन नम्बर 11 तर्फ। खेतीपाती तथा बोट बिरुवाका लागि सुहाउँदो हावापानी कुन हो? न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, उष्ण मनसुनी हावापानी, लेकाली हावापानी। ल कमेन्ट गर्नुहोस् त।
ल, समय समाप्त भयो। यहाँहरूले यसको सही आन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट कमेन्ट गरिहाल्नुहोस्। यसको सही आन्सर रहेको छ, हेर्नुहोस् त, उष्ण मनसुनी हावापानी। प्रश्नले के भनेको छ? खेतीपाती तथा बोट बिरुवाका लागि सुहाउँदो हावापानी भनेको छ। यसको सही आन्सर के हो त भन्दा उष्ण मनसुनी हावापानी हो। न्यानो समशीतोष्ण हावापानी भनेको चाहिँ स्वस्थ जीवनको लागि क्या, स्वस्थ जीवनको लागि उपयुक्त हावापानी कुन हो त भन्दा न्यानो समशीतोष्ण हावापानी हो, हैन। अब लेकाली हावापानीहरू चाहिँ विशेष गरी कसको लागि ठिक हुन्छ त भन्दाखेरि कि पशुपालन गर्नु पर्यो, हैन, कि चाहिँ पर्यटन व्यवसाय गर्नु पर्यो, ट्रेकिङ गर्नेहरू, हैन, लगायतका साथीहरू चाहिँ कहाँ जान्छ त लेकाली हावापानीमा। ल, क्वेसन नम्बर 12, यसको सही आन्सर कमेन्ट गर्नुहोस्। के भन्नुहुन्छ? यति लामो म्यासेज लेख्नुहुन्छ, केही बुझ्दिनँ म। नेपालको संविधान अनुसार विद्युतीय खानेपानी सिँचाइ कसको अधिकार क्षेत्रभित्र पर्दछ? सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। ल, समय समाप्त भइसक्यो। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट कमेन्ट गरिहाल्नु होला। यसको सही एन्सर रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, हैन। नेपालको संविधानको अनुसूची कतिवटा छ? 9वटा अनुसूचीहरू छ। नवौँ अनुसूची चाहिँ कुन हो त? नवौँ अनुसूची नै कुन हो भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार हो, हैन। विद्युतीय खानेपानी सिँचाइ कसले हेर्छ त भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारले हेर्छ, हैन। यसमा कतिवटा साझा अधिकारहरू छ त भन्दाखेरि यदि म गलत छुइनँ भने 15वटा साझा अधिकारहरू रहेको छ। कसको त भन्दा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार 15वटा रहेको छ। ल, म अगाडि बढेँ क्वेसन नम्बर 13 तर्फ। ग्रेट भिक्टोरिया मरुभूमि कुन महादेशमा पर्छ? बी लेख्ने बेला डी लेख्ने बेला बी भएछ अरे। ल, अफ्रिकाको भन्दै हुनुहुन्छ। यसको सही एन्सर रहेको छ अस्ट्रेलिया, है, नझुकिनु होला। ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्ने रहेछ त भन्दाखेरि अस्ट्रेलियामा पर्ने रहेछ। अफ्रिकामा पर्ने मरुभूमि भनेको कुन हो त भन्दा सहारा मरुभूमि हो, है। एसियामा कुन पर्छ? थार पनि पर्यो हो, थार, गोबी पनि पर्यो, गोबी हैन, अरेबियन लगायतका मरुभूमिहरू कहाँ पर्छ त भन्दा एसियामा पर्छ। तपाईँहरूको दिमागमा यो मरुभूमि भन्ने बित्तिकै के चाहिँ छिर्नु पर्यो त भन्दाखेरि अत्याधिक कम पानी पर्ने क्षेत्रहरू सबै के हुन्? मरुभूमि हुन्, हैन। जस्तै नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? मुस्ताङलाई हो, मुस्ताङ। अब मुस्ताङ छैन भने यहाँ के हुन्छ? मनाङ हुन्छ, अत्याधिक कम पानी पर्ने ठाउँ। अब जस्तै तपाईँको चाहिँ सुक्खा मरुभूमि भनेको छ अटकामा, यो भनेको के हो त भन्दाखेरि कम्प्युटिङ हुन्न हजुर, सरी माफ गरिदिनुहोस्, नै हुँदै हुन्न। ल, आजको लागि 14औं क्वेसन तपाईँको स्क्रिनमा। दिगो विकासका परिणात्मक लक्ष्यहरू कतिवटा रहेका छन्? कमेन्ट गर्नुहोस् त।
ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो होइन। 902 चराको सङ्ख्या, 901 होइन 902 हो, नबिर्सिने। ल हेर्नुहोस् त कति रहेको छ त भन्दाखेरि इजी के हो, इजी पिजी रे। ल 169वटा रहेको छ। दिगो विकासका लक्ष्यहरू चाहिँ कतिवटा रहेका छन् त भन्दाखेरि लक्ष्यहरू 17वटा लक्ष्यहरू रहेको छ। विश्वव्यापी सूचक चाहिँ कति रहेको छ त भन्दाखेरि विश्वव्यापी सूचक कति रहेको छ भन्दा 232वटा रहेको छ होइन। त्यस्तै गरी नेपालले लिएका लक्ष्यहरू चाहिँ कतिवटा रहेको छ त भन्दाखेरि नेपालले लिएका लक्ष्यहरू छ 301वटा होइन। तर परिणात्मक लक्ष्यहरू चाहिँ कति छ त भन्दा 169वटा रहेको छ। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो 17वटा लक्ष्य प्राप्तिका लागि कतिवटा पिल्लरहरू छन् त भन्दाखेरि 5वटा पिल्लरहरू छन्। यी पिल्लरहरू भनेको पहिलो पी भनेको प्लानेट हो, दोस्रो पी भनेको पिपुल हो, तेस्रो पी भनेको प्रोस्पेरिटी हो, चौथो पी भनेको पिस हो, पाँचौँ पी भनेको चाहिँ के हो त पार्टनरसिप हो है। ल यो कुरा चाहिँ तपाईँले तपाईँको ट्याक्क दिमागमा छिराएर राख्ने। छायानाथ हो। ल उपलक्ष्य ठिक। कतिवटा मिल्यो हजुर? सक्यो त क्वेसन त सक्यो त हजुर। ल यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो होइन। आजको लागि हामीसँग 14वटा मात्रै क्वेसन एड गरिदिनु भएको रहेछ। यसको पिडिएफ म अब ट्याक्कसँगले यहाँ मेरो फेसबुक पेजमा राखिदिन्छु, तपाईँहरूले यहाँबाट ट्याक्क लिने, अध्ययन गर्ने। मैले भनिरहेको छु यो सबै अहिले हामीले गरिरहेको जति पनि छ यो सबै कसको लागि गरिरहेको छौँ त भन्दाखेरि प्री टेस्टको लागि गरिरहेको छौँ। साथीहरू यदि तपाईँ प्री टेस्टको तयारी गर्दै हुनुहुन्छ भने एम्बिसन गुरुमा पढिरहनु भएको छ अथवा अन्य ठाउँमा पढिरहनु भएको छ भने यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन्छ है। अनि अब तपाईँहरूलाई थाहा छँदैछ भोलि हामीले 8 बजेको राखेको छ है प्री टेस्टको एक्जाम। प्री टेस्टको एक्जाम कति बजे छ साथीहरू? भोलि भन्दा 8 बजे छ। यसको चाहिँ तपाईँहरूले शुल्क पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि एम्बिसन गुरुमै पढ्नु भएको छ, फिजिकल क्लासमा पढ्नु भएको छ भने फ्री अफ कस्ट हुन्छ भने बाँकी साथीहरूले चाहिँ रु 50 रुपिस पेमेन्ट गर्नुपर्छ। एन्ड भोलि यसको यदि तपाईँ एम्बिसन गुरुको M1 ग्रुपमा बसेर प्री टेस्टको क्लास पढ्दै हुनुहुन्छ भने भोलि बिहान तपाईँहरूको रेगुलर क्लासेसहरू पनि रहेको छ है। ल राजनजी, अब खेलकुदको आफूलाई फेरि याफ पनि थाहा छैन। मेरो हजुर मेरो घाँटी नै सकिन्छ सुस्मिता म्याम, ठुलो सरले बोल्यो भने त। किन धेरै सानो आएको छ र आवाज? अलिकति ठुलो चाहिँ बनाउन सक्थेँ होला मैले है। ल अब त्यही हो, नेपालमा नयाँ आइजिपी आउनु भएको छ, नयाँ जिके अपडेट होइन। त्यस्तै गरी अब नेपालमा चाहिँ नयाँ अब राष्ट्रिय निकुञ्जको स्थापना भइसकेको छ। भुवनजी, यो फेसबुक बन्द भए पनि होस्, चले पनि चलोस् होइन। अब फेसबुक बन्द भयो भने हाम्रो एम्बिसन गुरु एपमा गर्नुपर्छ। ऱ्यापिड फायर सेसन एम्बिसन गुरुमा गर्छौँ। कुरो बुझ्नुभयो? छोडिदिनुहोस् यो। धेरै ल्याङल्याङ गऱ्यो भने जुकपर दाजुलाई फोन गर्छौँ। ल विद्याजी पुरै तातिरहनु भएको छ। महासागर पाँचवटै हो है। ल साथीहरू, आजको लागि ऱ्यापिड फायर सेसन यति नै गरेँ। भोलि शुक्रबार, यहाँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हामी पर्सि भेट्नेछौँ। पर्सि भनेको आइतबार बेलुका 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म यहाँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हस् त, नमस्ते, नमस्कार, शुभरात्रि। हेलो।